यसबारेमा चाहिँ के छ?
जबरजस्त अब पुलिस प्रशासन बाहिर राखेर यहाँ हामी भित्र छौँ, त्यो चाहिँ नजरबन्दमा राखे जस्तो हामीले गरिराखेको छ। त्यसले गर्दा यो हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। मुकुमलुङमा केबुल कार जो बनाउन राज्य तम्सिरहेको छ, चन्द्र ढकाल तम्सिरहेको छ, त्यहाँबाट चन्द्र ढकाल ब्याक नहटेसम्म, राज्य ब्याक नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र हामीले पक्रिन्छ भने हामी हिरासत पक्राउ दिन, हिरासत बस्न हामी तयार छौँ, तर हामी यो आन्दोलनबाट ब्याक हट्ने पक्षमा हामी छैनौँ।
अब जेन्टलजी, यहाँहरू लगभग हिजोदेखि नै यहाँ हुनुहुन्छ होइन? अब रातभरि प्रहरीको ठुलो फौज आएको थियो, राति उहाँहरू ब्याक हुनु भएको छ होइन? र अहिलेको अवस्था पनि के छ भन्दाखेरि चाहिँ सम्भवतः कानुनी प्रक्रियाका कुराहरू हुँदैछन् भन्ने कुरा छ। अब यदि यहाँहरूलाई गिरफ्तार गर्न लाग्यो भने के हुन्छ?
के छैन, अब यो के अरे हामीले कुनै फटाइ गरेका छैनौँ, मैले अघि भनिसकेँ होइन। हामीले के त्यस्तो हिंसा अब हामीले गरेका छैनौँ होइन। तर उहाँहरूले अब त्यो गर्नुभयो भने पनि के कारण लाने त, त्यो त कुनै उ त चाहियो नि त। त्यसले गर्दाखेरि बिना कारण हामीले पक्राउ गर्न मिल्दैन, हामीले यसरी आतङ्कित गर्न मिल्दैन, यहाँ हामीले बेकारमा दबाब दिने काम चाहिँ गर्नु हुँदैन। त्यसले गर्दाखेरि हामी अलिकति पनि विचलित छैनौँ, तर यो पुलिस प्रशासन बेकारमा बाहिर राखेर हामीले आतङ्कित बनाएको हुनाले हामी यहाँ बसिराखेको हो। र हामी यो के अरे केबुल कार खारेजीको लागि मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति निर्माण भएको छ, उहाँको डिसिजन हामीले पर्खेर बसेका छौँ। र उहाँले कस्तो खालको आन्दोलनको खाका फाल्नुहुन्छ, कस्तो खालको नीति ल्याउनुहुन्छ, जे बन्नुहुन्छ हो, त्यो अनुसार हामी अगाडि बढ्छौँ।
भनेपछि आन्दोलनको तयारी हुँदैछ।
त्यसले गर्दाखेरि त्यो निर्णय मात्र हामीले पर्खेर बसेका हो।
अन्तिममा सम्पूर्ण दर्शकहरू जो चाहिँ मुकुमलुङको आन्दोलनलाई निहालिरहनु भएको छ, शुभचिन्तकहरू हुनुहुन्छ, विरोधीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ जेन्टलजी?
विशेष त अब यो मुकुमलुङ हाम्रो चोतलुङ हो, हाम्रो मुन्धुमी स्थल हो, एउटा होइन अब सांस्कृतिक सम्पदा बोकेको ऐतिहासिक भूगोल हो, भूमि हो। त्यसलाई जगेर्ना गर्नको लागि हामी सारा संसारमा रहेका सबै हामी एक भएर लाग्नुपर्छ, त्यसले जोगाउनुपर्छ। र जो विरोधी हुनुहुन्छ उहाँहरू पनि अब सचिनुपर्छ। तपाईँहरूको त्यो एउटा चन्द्र ढकालको लागि नलड्नुहोस्, सिङ्गो समुदायको कुरा सुन्नुहोस्, समुदायको लागि लड्नुहोस्। राज्य र देश बनाउनेतिर चाहिँ तपाईँहरू अगाडि दिमागले खर्च गर्नुहोस्, अगाडि बढ्नुहोस्, तर यो एउटा चन्द्र ढकालको लागि चाहिँ तपाईँहरू नलड्नुहोस् भनेर चाहिँ म सबैलाई सचेत गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
ल है, यो चाबी यसरी लागिरहेको छ। अब यो सँगै चाहिँ तपाईँको चाहिँ साथीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ जेन्टलजी?
हामी यहाँ 8-10 जना छौँ।
8-10 जना हुनुहुन्छ उहाँहरू। प्रहरीले कानुन र प्रक्रियाका कुराहरू पनि पर्खिरहेको भन्ने जानकारी प्राप्त भएको छ। चुम्लुङ हिमबाट निरन्तर म यहाँलाई यो आन्दोलनको र जुन चाहिँ कालो मोसो प्रकरणको अपडेटहरू दिइरहेको छु। अब यस्तो छ।
भिडियो गर्दा टाढाबाट भिडियो गर्दा त त्यो त धमाधम बनिरहेको छ नि त।
अनि त्यो यस्तो हुन्छ, बन्ने बनाउने कुरा त भइ नै रहन्छ होला, तर बनिसके पनि चलाउनु त पर्यो नि त, होइन?
हजुर,
त्यो बनाउने कुराहरू पनि छ। अब हाम्रो आन्दोलनको कुरा पनि छँदैछ, होइन?
आन्दोलनको कुरा छँदैछ।
तर के हुन्छ भने जबसम्म त्यो खारेज हुँदैन, त्यो कुरा बन्द हुँदैन, तबसम्म हाम्रो निरन्तर आन्दोलन हुन्छ। र अहिलेको यो हरकतले चाहिँ त्यसलाई अब बन्दतिर चाहिँ धकेल्दैछ।
अनि अध्यक्ष ए हजुर, अनि अध्यक्ष एउटा कुरा के छ भन्दाखेरि नि, त्यहाँ के पनि भन्दैछन् भन्दाखेरि त्यो अब त्यताको यो नेताहरूले अथवा भनौँ हाम्रै पक्षको नेताहरूले के पनि भन्नुहुन्छ भने माथि त काम रोक्यो तल त चल्दैछ भन्नुहुन्छ, माथिको चाहिँ रोकिएको छ। अनि अरू हाम्रो यो सञ्चालकज्यूले र अरूले पनि के त्यही भन्छन् कि अब तलको चाहिँ काम चल्दैछ, माथिको चाहिँ रोकिएको छ। यसको मतलब चाहिँ के हो?
होइन, माथि त अब निर्माणको काम थाल्ने बेलै भएको छैन होला, तल बेस क्याम्प बनाउने कुराहरू गरिरहेछ भन्ने आइरहेछ, होइन, बनाउँदैछ। तर अब यो कुरा चाहिँ अब सम्भव छैन, उहाँहरूले अब प्रयास त गर्छ नि,
त्यही त होइन भने यो त जराबाट निकाल्नु पर्ने हो नि त, होइन? यो चिज त जराबाट निकाल्नु पर्ने, तर जरा त खनिरहेछ नि त, त्यो छ क्या कुरा चाहिँ
होइन? अब यो त त्यही त राज्य पुरा, होइन, राज्यको संयन्त्र, राज्यको शक्ति लगाएपछि, होइन, त्यो जबरजस्ती गर्दैछ। त्यो जबरजस्ती गर्ने काम चाहिँ रोक्नुहोस् भन्ने हो हाम्रो कुरा, होइन?
जबरजस्ती गरेछ।
तर जबरजस्ती गरेपछि पनि त त्यसले त त्यसको प्रतिफल त राम्रो हुँदैन नि त।
राम्रो हुँदैन।
जबकि सिङ्गो जाति समुदायहरूको इच्छा विपरीत कानुन, नियम कानुन ऐन विपरीत जुन गर्ने काम छ त्यो त ढिलो चाँडो जुन दण्डनीय नै हुन्छ नि त।
अहिले त तपाईँको सेनाको बलमा, पुलिसको बलमा, होइन, बन्दुकको बलमा चाहिँ काम हुन्छ नि त। तर सधैँ त्यो बन्दुकले त काम गर्दैन नि त, एकछिन मात्रै गर्छ नि।
हजुर, अनि हाम्रो
यो धरानमा मात्रै होइन, सेभ the Mukkumlung no केबल कारलाई ठुलो ऊर्जा दिएको छ र अब अगाडि बढ्छौँ हामी।
जस्तै हजुर, जस्तै अहिले यो तपाईँहरूको यो आन्दोलन जुन तरिकाले भइरहेछ नि, यो आन्दोलनमा सहभागी साथीहरू कालो मोसो दल्ने क्रममा सहभागी भएकाहरूलाई चाहिँ प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेर चाहिँ रातभरि एउटा जातीय संस्थाको बाहिरपट्टि यति धेरै प्रहरी परिचालन भित्र नै प्रवेश गरेको थियो। तपाईँ त एउटा चुम्लुङको एउटा व्यक्ति पनि हुनुहुन्छ, यसलाई एउटा जातीय संस्थाको हिसाबमा एउटा यो अवस्थामा आइपुग्नुलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यो अत्यन्तै राज्य पक्षको जुन प्रहरी प्रशासनको बर्बर दमनको अन्तिम चरणमा पुगेको जस्तो मलाई लाग्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि एउटा जातीय समुदायमाथि एउटा जातीय संस्थाको एउटा भवनकोलाई घेराबन्दी गरेर प्रहरीले जुन किसिमको व्यवहार गर्यो यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ र यसले अति होइन अत्याचारै गरिराखेको अवस्था छ। यसले के हुन्छ भन्दाखेरि जाति समुदायहरूलाई चाहिँ अरू प्रेरित गर्छ आन्दोलनको लागि, होइन।
एउटा सामाजिक संस्थामाथि जुन खालको चाहिँ एउटा प्रहरी दमनको दृश्य देखियो होइन, अनि यसमा चाहिँ जुन तरिकाले उहाँहरूले बलजफ्ती गर्ने पनि प्रयास गरिरहनु भएको थियो, अब हुन त कानुनी रूपमा होला त्यस्तो, तर जुन खालको दृश्यहरू देख्दा चाहिँ यसले चाहिँ एउटा कतै घटनालाई अर्कै तरिकाको मोड्छ कि भन्ने पनि भयो होइन र?
हजुर, होइन, एउटा साधारण कालो मोसो दलिएको एउटा साधारण व्यक्तिलाई होइन, जसले नो केबल कारको विरोधमा थिए, सेभ the Mukkumlung पाथिभराको एगेन्स्टमा थिए, उनलाई चाहिँ अब नो केबुल कार आन्दोलित यसरी माथिको भन्ने आदेश भनेर जुन किसिमको व्यवहार गर्यो सामाजिक संस्थाको जातीय समुदायहरूको भवनमाथि रातारात 12 बजे होइन मध्यरातमा घेराबन्दी गरेर चुम्लुङ भवनको ढोकाहरू होइन गेटहरू फोरफार गरेर जुन किसिमको पक्राउ गर्ने जुन राज्य आतङ्क गर्यो त्यो अत्यन्तै निन्दनीय, खराब हो।
हो, प्रयास हो, निन्दनीय।
यसले के हुन्छ भन्दाखेरि एज ए होल आदिवासी जनजाति समुदाय जो मूलवासी भन्ने छ, भूमिपुत्रहरू छ, त्यसलाई चाहिँ टर्चर गरे, यसले चाहिँ हर्ट टच गर्यो क्या सबैको। अब यसले चाहिँ को काङ्ग्रेसको, एमालेको विभिन्न पार्टी समुदाय नभए सङ्घ सङ्गठन नभनिकन सिङ्गो जाति समुदायहरूमाथि आक्रमण भएको चाहिँ हामीले महसुस गरेका छौँ र यसको विरुद्धमा चाहिँ हामी लाग्छौँ।
अब यहाँहरूले अलिकति जुन खालको समन्वय गर्नुपर्ने त्यो अलिकति समन्वय नपुगेको हो कि
होइन? मध्यरातमा त समन्वय के हुन्छ होइन?
होइन? जस्तै जो कालो मोसो दलिए पछाडि जो व्यक्ति पीडित व्यक्ति भनियो होइन, पदम चेन्जी मापासँग समन्वय गरेर एउटा भिडियो त सार्वजनिक भएको छ, उहाँले माफी माग्नु भएकै छ होइन, तर अब प्रहरीले चाहिँ के चाहेको रहेछ
प्रहरीले के चाहेको, प्रहरीले भन्दा पनि यो राज्य पक्षले अहिले वर्तमान सरकारले के चाहेको त्यो चाहिँ हामीले बुझ्नु बाँकी नै छ।
भनेपछि तपाईँको विचार र तपाईँको विश्लेषणमा भन्नुपर्दा चाहिँ राज्यले मुठभेड सिर्जना गर्न खोजिरहेछ, त्यो उद्धत देखियो है, नत्र भने उहाँहरूलाई रातभरि यहाँ प्रहरी परिचालन गरेर रुङ्नुपर्ने जरुरी थियो र भन्ने होइन।
अब त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ होइन। रुङ्नु मात्रै होइन, एउटा जाति समुदायहरूको भवनमा भित्र पसेर जो सुतिरहेका होइन युवाहरूको कोठा ढोका फोड्न खोजेर जुन गिरफ्तार गर्न खोज्यो, यो चाहिँ त योभन्दा नाङ्गो नाच चाहिँ अरू हुँदैन क्या राज्यमा।
हजुर, अब साथीहरूलाई अब जो यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब लगभग मलाई के लाग्छ भने तपाईँ हामी यसरी कुराकानी गरिरहँदा आज मैले बिहानदेखिको भिडियो देखाइरहेको छु होइन, बिहानदेखि प्रहरी राति दुईटा भेन त थियो, बिहानको भिडियोमा मैले देखाइरहेको छु केही प्रहरीहरू हुनुहुन्थ्यो र अब साथीहरू भित्र हुनुहुन्छ। अब उहाँहरूलाई अब सुन्नुमा आएको चाहिँ 10 बजेपछि चाहिँ अदालतमा म्याद थपेर अथवा म्याद थपेर भन्दा पनि पक्राउ पुर्जी अदालतबाट जारी गरेर पक्राउ गर्न आउँदैछ भन्ने कुरा छ। अब त्यो अवस्था आयो भने चाहिँ के गर्नुहुन्छ?
पहिलो कुरो त बिना कारण अदालतले पक्राउ पुर्जी दिने कुरा पनि त्यो एकदम नजायज कुरा हो, नमिल्ने कुरा हो। यदि त्यो किसिमको राज्य पक्षले गर्यो भने अब यसले के हुन्छ अहिले यसै त भन्न सकिँदैन। तर सिङ्गो मुलुकको संविधान ऐन कानुनमाथि चाहिँ नाङ्गो नाच भएको छ। यसले चाहिँ निश्चित रूपमा जाति समुदायलाई भड्काउने र अहिले नो केबुल कार पक्षलाई सेभ the Mukkumlung Pathibhara आन्दोलन पक्षधरहरूलाई मुठभेडमा चाहिँ अगाडि ल्याउँदैछ भन्ने मलाई लाग्छ।
तपाईँहरूले चाहिँ जो पदम चेन्जी माबोसँग चाहिँ भेट्नु भएन?
होइन, मैले हिजो भेटेँ।
उहाँले चाहिँ के भन्नुभयो?
होइन, उनले त्यत्रो आपत्तिजनक कुराहरू त केही गर्नु भएन। उहाँहरूसँग केही साथीहरू आउनुभएको थियो, दुईजना चार पाँचजना, हामीले कुरा पनि गरेका थियौँ होइन।
हजुर। हजुर।
यो साधारण कुरा हो। मैले त उनलाई भने पनि अब आन्दोलन पक्षहरूलाई तपाईँले जुन सामाजिक सञ्जाल मार्फत होइन जुन किसिमको व्यवहार गर्नुभयो त्यसको साङ्केतिक विरोध हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा यसलाई ठुलो इस्यु नबनाउनुहोस्, तिललाई पहाड नबनाउनुहोस्, यसले कसैको पक्षमा हित गर्दैन भनेर मैले भने पनि थिएँ।
उहाँ सकारात्मक हुनुहुन्थ्यो
मलाई त्यस्तो उनको आपत्तिजनक कुराहरू मैले थाहा पाएन।
है?
दुईवटा पक्ष बसेर हामी सरसल्लाह गरेर गरौँ त के गर्न सकिन्छ भन्ने कुरा थियो। म एकछिन फेरि त्यति बेला बाहिर निस्केँ काम विषयले गर्दा। र बेलुका साथीभाइहरूले चाहिँ अब आज बिहान बसेर सरसल्लाह गरौँ भनेर छुटेको छौँ भन्ने कुरा थियो। अहिले हामी त्यही कुरामा चाहिँ
भनेपछि पीडित भनिएका व्यक्तिको आपत्ति छैन, तर राज्यको दमन छ यहाँ
सिधै कुरा त अब पीडितले पक्ड कारवाही गर भनेको छैन, तर राज्य पक्षले
है। उहाँले त उजुरी हाल्नुभयो भन्ने कुरा छ नि त,
त्यो त मलाई थाहा छैन, अब उजुरी हालेको कुरा थाहा छैन, थिएन।
तपाईँहरूसँग भेट्दा थिएन है। हस्, धन्यवाद।
धन्यवाद। मध्याह्नतिर अब यो आन्दोलन नो केबुल कार पक्षहरूले चाहिँ पदम चेन्जी माबो भाइलाई उहाँहरूले कालो मोसो दलेछन्। जो नो केबुल कार पक्ष अथवा सेभ the Mukkumlung Pathibhara पक्षधरहरूलाई चाहिँ उहाँले विभिन्न सामाजिक सञ्जालबाट विभिन्न किसिमका गाली गुलौजहरू गरिरहनु भएको थियो र अचानक उहाँलाई भेट्नुभएछ। उहाँहरूलाई चाहिँ सम्मानजनकै भन्नुपर्छ। अब हातपात गरिरहेको छैन, कालो मोसो दलले काम भएको छ, त्यसैको उपज चाहिँ अहिले हो क्या। अरू खास केही पनि त्यस्तो गम्भीर अपराध र हाम्रो आन्दोलनकारीहरूले गरेका छैन। र आपत्तिजनक, गम्भीर आपत्तिजनक, खेदजनक छ। र एउटा ज्यानमारा अपराधीलाई पनि त्यस्तो किसिमको होइन, ठुलो अपराधीलाई पनि मध्यरातमा एउटा सामाजिक शैलीमा होइन, डकैती शैलीमा चाहिँ घेराबन्दी गरेर पक्राउ गर्न खोज्नु चाहिँ अत्यन्तै निन्दनीय कुरा हो र यो खेदजनक कुरा छ।
डाका शैलीमा आए।
र राज्य पक्षले यो के गर्न खोजेको हो, एउटा जाति समुदायहरूलाई एउटा मुठभेडमा होइन, अब एउटा सामुदायिक विद्रोहमा धकेल्न खोज्न लागेको हो कि एउटा साधारण व्यक्ति होइन, व्यापारी माफियाको पक्षमा ऐन कानुन संविधान सबै मिचेर होइन जुन किसिमको एउटा हरकत गरिरहेको छ, यो अत्यन्तै खेदजनक छ। होइन, हामी त जुन हामीले आन्दोलनमा भनिरहेको छौँ नो केबुल कार त्यहाँ मुखुमलुङ पाथिभरा क्षेत्रमाथि चाहिँ होइन एउटा व्यापारीलाई व्यक्तिलाई फाइदा पुग्ने गरी र प्रकृतिको दोहन होइन संस्कृतिको दोहन गरेर चाहिँ त्यहाँ केबुल कार बन्नु हुँदैन भन्ने कुरा छ। त्यो बन्ने कार्य रोक्नु पर्यो र त्यो बन्ने दिएको लाइसेन्स खारेज हुनु पर्यो र त्यो खारेज नभएसम्म हाम्रो आन्दोलन चाहिँ कन्टिन्यू हुन्छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.